नमस्कार जय गोर्खा सबैलाई। र सुरुमै डिस्क्लेमर दिन चाहन्छु, नभए डिस्क्लेमर दिएन भने ए यो पक्षको त्यो पक्षको भनिहाल्छ कि बुझ्नु मान्दैन मान्छेहरू। र सुरुमै डिस्क्लेमर दिन्छु, यो भिडियो चाहिँ भागो प्रमोले पैसा दिएर बनाएको भिडियो होइन। यो हदसम्म भइसक्यो, हेर्नुहोस् न, डिस्क्लेमर दिनु पर्दैछ मैले आज, बेसी आक्षेप लागेर क्या, तो कसको पैसाबाट चल्ने, कसको पैसाले भिडियो बनाउने भन्दाखेरि चाहिँ। र यो छोडेर अब एकदम सठिक पहाडको राजनीतितर्फ आउँ, किनभने यहाँनिर जनतालाई धेरै उक्सायो, आह कुन चाहिँ नयाँ पार्टी आउने रहेछ भन्ने क्या। पत्रकार महोदयहरू पनि एकदमै पहाडमा दुईटा पार्टी आउँछ अब भन्ने। र यो पार्टीको हल्ला त लोकसभा चुनाव अगाडिदेखि नै हल्ला चलेको हो कि होइन भन्नुहोस् त। कति भइसक्यो, 1.5 साल हुन आँटिसक्यो नयाँ पार्टी आउँछ भनेको, नयाँ पार्टी पनि 6वटा जस्तो आउँछ भनेको। अनि नयाँ पार्टी खोल्नेहरू पनि स्वाट्टै एक ग्रुप अजय एडवर्डसँग पनि भेटिरहेको हुन्छ, फेरि स्वाट्टै तिनीहरू आएर यता आफ्नै सङ्गठन पनि खोलिरहेको हुन्छ, फेरि आफ्नो सङ्गठन छँदा छँदा फेरि त्यो ग्रुपसँग त्यहाँनिर फेरि यता जोडी पनि रहेको हुन्छ, त्यो एउटै ग्रुप चाहिँ चारपट्टि घुमिरहेको हुन्छ क्या। र नयाँ पार्टी खोल्नु सम्भव छ कि छैन अनि के कुराको लागि हेर्नुहोस् है, सबैजनाले मिडिया अगाडि आएर त नयाँ पार्टी खोल्ने बेलामा त जातिगत मुद्दाको लागि भन्छ, तर साँच्चै जातिगत मुद्दाको लागि हो भने अनि कृपया गरेर पहाडको स्वघोषित पत्रकारहरूले पनि गोर्खाल्यान्डको नाममा चाहिँ डिबेटहरू नराखिदिनुहोस्, सुहाउँदैन अब। किन भन्नुहोस् त, यसमा धेरै पोइन्टहरू भन्दिनँ म, दुईटै मात्रै उदाहरण दिन्छु। लोकसभा चुनावमा गोर्खाल्यान्ड मुद्दा बोक्ने दुईजना मात्रै स्वतन्त्र उम्मेदवारहरू थियो। गोर्खाल्यान्ड नाम भएको सङ्गठन पार्टीहरू पनि चुबो लागेर भोट बोयकट गर्यो। कतिजनाले त्यो सङ्कल्प पत्रमा मुद्दै नहुनेहरूलाई पनि जिताए त त्यति बेला। अन्त यिनीहरू इमान्दार छ गोर्खाल्यान्डको लागि? कतिजनाले त गोर्खाल्यान्डको नाममा त भोट बोयकट गर्यो, मधेसको भोटलाई प्रभाव गर्नुको लागि, मधेसको भोटले चाहिँ कसै कसैले चाहिँ जितोस् है भनेर, गणितहरू क्या। अनि यता फेरि 5 अगस्तको बेलामा फेरि अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदाखेरि सबैजना छापचिप बस्यो त। अहिले आएर सबैजना जनताको अगाडि मूल मुद्दा गोर्खाल्यान्डको लागि भन्छ। हुने बेलामा चाहिँ नगरेर अहिले नाटक किन गर्ने बारम्बार? यिनीहरू सबैको के छ, जिटिए कुर्सी। अनि हेर्नुहोस्, आज भागो प्रमोलाई बचाउने काम छैन। राजनैतिक गणित ध्यानपूर्वक सुन्नुहोस् तपाईँहरूले, सायद जुन जुन नयाँ पार्टीहरू खोल्नेवाला छ नि उनीहरूको दिमागमा नि पस्छ होला यो कुरा। यसमा के भन्न चाहन्छु भने अजय एडवर्ड्सज्यूले चाहिँ जुन चाहिँ पार्टीको नाम चाहिँ परिवर्तन गर्दैछ, गर्नु जरुरी पनि थियो अनि शुभकामना पनि छ। किन चाहिँ नाम परिवर्तन गर्नु पर्यो भन्दा चाहिँ त्यो नाम हाम्रो पार्टीको नाममा एउटा नेपालमा पनि राजनैतिक पार्टी छ, कलको चिनो छ, त्यसै कारण अजय एडवर्ड्सज्यूको पार्टी माथि इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर नभएको, त्यही कारण उहाँले आफ्नो पार्टीको नाम चेन्ज गर्नुभयो भने शुभकामना छ पहिला नै। अब आउँ बाँकी उब्रेको नाटकबाजहरू, गोर्खाल्यान्डको नाममा गोर्खाल्यान्ड स्टेटहुड डिमान्ड सङ्गठनहरू ऱ्यापिड निरन्तर मिटिङ हुँदैछ, घरि मिरिकमा, घरि दार्जिलिङमा, घरि कालिम्पोङमा। तर जब गोर्खाल्यान्ड जातित्वको परीक्षा आउँछ नि, यिनीहरू चुपो लागेर कता चाहिँ सघाउनु पर्ने छाप छेप बस्यो, भित्री खेल्छ आफ्नो मात्रै व्यक्तिगत फाइदाको लागि। अनि अब जनता साथसाथै यो नयाँ पार्टी खोल्ने अनि जति पनि मिटिङ गर्नेहरू, पत्रकारहरू, सङ्घ संस्थाहरू, एक्टिभिस्टहरू यति यति छ नि, उनीहरू सबैलाई 2007मा चाहिँ सत्ता परिवर्तन गर्नु सजिलो थियो, किनभने चुनाव गराएको थिएन, त्यहाँनिर पार्टी थिएन, सरकार थिएन, एडमिनिस्ट्रेटर राखेको थियो। त्यसै कारण परिवर्तनको लहर चलाउनु सजिलो भएको थियो। 2017मा पनि परिवर्तन हुन सक्यो, विमल गुरुङ जङ्गल पस्यो, किन? चुनाव भएको थिएन नि त, चुनावको समय थियो, चुनाव गराउनु पर्ने थियो, त्यसै कारण नेक्स्ट रेजिम चेन्ज हुन सक्यो। अब जुन चाहिँले सत्ता परिवर्तन नयाँ समीकरण भन्छ नि, कान खोलेर सुन्नुहोस्, 2027सम्म असम्भव। भागो प्रमलाई जिटिएबाट 2027 सालसम्म हटाउन सक्दैन। यो राजनैतिक गणित चुनावको माध्यमबाट जितेर बसेको पो त, कसरी हटाउँछ? अनि अब तपाईँहरूले सोच्नुहुन्छ होला, ए यो त गोर्खाल्यान्ड विरोधी भनेर। पर्खिनुहोस् न, उपाय पनि छ। र मैले भनिदिइहालेँ, जतिको पहाडमा पुरा नयाँ समीकरण भन्दै भक्कु सङ्घ संस्थाहरू, एक्टिभिस्टहरू, जो जसको एक्लो एक्लो नेताको सङ्गठनहरू पनि छ, उनीहरू भेला हुँदैछ नयाँ पार्टी घोषणा गर्नुको लागि। के को लागि? यो सब गर्नै पर्दैन नि वास्तवमा। यिनीहरूको सबैको ताक चाहिँ के छ? जिटिएबाट चाहिँ भागो प्रमो हटाउँ। अनि मैले भनिदिइहालेँ, भागो प्रमो 2027 सालसम्म हटाउनु सक्दैन तपाईँहरूले। अब तपाईँहरू साँच्चै मुद्दाको लागि इमान्दार हो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ? यहाँ त भागो प्रमोलाई जिटिएबाट हटाउनु सक्दैन भनेपछि त बङ्गाल पनि भागो प्रमोको साथमा छ, बङ्गालबाट नहुने हो। अब मुद्दा कहाँबाट फती हुन्छ? केन्द्रबाट। केन्द्रबाट मुद्दा कसरी फते हुन्छ? सदनबाट। सदनमा को छ? तपाईँहरूले सिधै हाकाहाकी सघाए पनि, तपाईँहरू बोयकटै गरेर सघाए पनि, तपाईँहरू न्युट्रलै बसेर सघाए पनि दार्जिलिङको सांसद त छ नि सदनमा, हो कि होइन भन्नुहोस् है। अब हाम्रो मुद्दा हाम्रो सांसदले पार लाउँछ नि सदनबाट। त्यसैको लागि त अब विन्टर सेसन चल्दैछ, नोभेम्बर 20 तारिकदेखि डिसेम्बर 25 तारिकसम्म विन्टर सेसन चल्दैछ। त्यसको लागि चाहिँ सबैजनाको चाहिँ दिमाग खोलेर इमान्दार भएर नयाँ पार्टी खोल्नुपर्छ, समीकरण बदलिनुपर्छ भन्ने नाटक नगरिकन चाहिँ होइन, साँच्चै नै मुद्दाको लागि चाहिँ अब बङ्गालबाट भएन, जिटिएपट्टि नसोचौँ, केन्द्रबाट, सांसदबाट, सदनबाट नै हामी चाहिँ इमान्दारीपूर्वक हाम्रो मुद्दा फतेह गर्नुपर्छ भनेर तपाईँहरूले सोच्नुभयो भने चाहिँ सांसदलाई पो चापा दिनुपर्छ त हौ। यतिको बुद्धि पुग्दैन? पुग्छ नि हाम्रो नेताहरूको बुद्धि। तर मैले अस्ति पनि भने, पहाडमा सबैजना के छ कि केन्द्रको प्रक्सी खेल्छ कि राज्यको प्रक्सी खेल्छ। त्यसै कारण मूल मुद्दापट्टि त कहाँ जानु चाहन्छ, बाँस बजिहाल्छ नि त, कि केन्द्रकोबाट कि राज्यकोबाट। त्यसै कारण जनताको अगाडि चाहिँ समीकरण चेन्ज गर्नुपर्छ, नयाँ पार्टी खोल्नुपर्छ भनेर झुकझुक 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 क्या जनतालाई, ए अनित थापा चाहिँ नराम्रो छ, अनित थापा हटाऊ, पहाड बचाऊ। कहाँ सम्भव छ हौ? राजनैतिक गणित हेर्नु न, फेडरल स्ट्रक्चर हेर्नुहोस् इन्डियाको। त्यसै कारण भनेको जनता यो आवेशमा नआएर जतिजनाले पनि तपाईँहरूलाई अहिले बुरुक बुरुक पार्दैछ समीकरण चेन्ज हुन्छ भनेर नलाग्नुहोस्। पहाडमा के छ? जिटिए छ, जिटिएमा एउटा सत्ताधारी छ, अर्को विपक्षी छ, एउटा भागोप्रमो छ, अर्को अजय एडुसज्यूको पार्टी छ। दुई तर्फबाट नै हुन्छ। के हुन्छ? डेभलपमेन्ट। सत्ताधारीले गरेन भने विपक्षीले कोट्याउँछ, त्यतापट्टि ध्यान दिनुपर्छ तपाईँहरूले। डेभलपमेन्ट र सुचारू पहाड चल्नु हो भने। अनि मूल मुद्दाको लागि तपाईँहरूले पनि जतिले नि तपाईँहरूलाई अप्रोच गर्छ नि नयाँ पार्टी खोल्नेवाला छ भनेर, सिधै भनिदिनुहोस् न, जिटिए र बङ्गालबाट हुँदैन, फते हुने केन्द्रबाट हो। केन्द्रपट्टि को छ सांसद छ, विन्टर सेसन सुरु हुनु आँटेको छ, त्यता ध्यान दिनुपर्छ भनेर। र यस्तो छ पहाडको समीकरण, हुनेवाला केही छैन, लथालिङ मात्रै हो। अनि टाउको दुखाइ, घृणा, दुष्प्रचार बेसी हुन्छ पहाडमा। त्यसकारण तपाईँहरूलाई 2007देखि आजसम्मको अनि 2027सम्मको जुन चाहिँ गणित छ राजनीतिको थ्रु इलेक्सन, तपाईँहरूले जिताएर यो सब चाहिँ तपाईँहरूले केलाउनु सक्नुपर्छ, ताकि दिन डेली राजनैतिक उथुल पुथुल गर्ने चेष्टा मात्रै नहोस्। धन्यवाद।